अनि तपाईँहरू कसले भनिदिनु भयो, ए यस्तो गरेर राख्छ, उस्तो गरेर राख्छ, अनि फेरि जेठानी पनि त्यस्तै देउरानी त्यस्तै हालिदिने भनेर साथीहरू कसले भन्नु? कान्छालाई पठाए हुन्थ्यो नि त।
माने नमानेको।
अझै बुढी माउले चाहिँ छोड्नै खोज्दैन बुहारीलाई।
लिएर आएको।
अस्ति भेनाले फोने ऊ स्विच भयो, स्विच अफ भयो भनेर म्यासेज पठायो, म्यासेज पनि हेर्दैन फेरि।
हेरेकै छैन भाइ म त।
कति छान्नु सा पहिला पहिला भनेको अब खोस्टो मिको मको मिलो जाउला। खाजा आयो, हाम्रो दिदीले बनाएको खाजा। अहो।
कत्रो हो नि फेरि पनि।
Hello everyone, welcome and welcome back to my channel. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ म जाँदैछु मिटिङमा, तर कस्तो मिटिङमा भन्ने कुरा तपाईँहरू अन्तिमसम्म हेर्नु होला साथीहरू। म जाँदैछु, अब तपाईँहरूलाई थाहै छ होइन, अब के आउँदै, कुन चाड आउँदैछ होइन, त्यसको लागि चाहिँ हाम्रो मिटिङ बस्नुपर्ने हुन्छ साथीहरू है। त्यसैले म मिटिङमा जाँदैछु र त्यहाँ के के हुन्छ तपाईँहरूलाई म भन्नेछु। स्टे ट्युन साथीहरू। And this is my today's outfit साथीहरू। यो छ, यो चाहिँ कुर्ती हो, सर्ट कुर्ती। मैले लगाएको पनि छु यो पहिला पनि। यो सर्ट कुर्तीसँग चाहिँ यो प्यान्ट, फर्मल प्यान्ट रहेको छ साथीहरू, व्हाइट प्यान्ट रहेको छ। यो चाहिँ मैले नलगाएको धेरै वर्ष भयो, 2024मा किनेको होला साथीहरू है। मलाई मिल्छ कि मिल्दैन, यस्तो ठुलो भइसकेको छ मैले मोकबाङ गरेर है। अब let's see, अब योसँग मिल्यो पेयर गर्छु के अरे साथीहरू, योसँग अलि म्याचिङ हुन्छ कि भनेर पेयर गर्नु लाग्यो। अब भएन भने जिन्स लगाउनु पर्ला साथीहरू, हेर्दै गर्नु होला है त। सो गाइज, म चाहिँ रेडी भइसकेँ र मेरो आउटफिट यस्तो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो गाइज, मेरो आउटफिट यस्तो छ। अब लाग्यो है त साथीहरू मिटिङमा। अनि मैले चाहिँ केही त्यस्तो केही खासै मेकअप गरेको छैन साथीहरू है। मलाई चाहिँ खासै मेकअप चाहिँ सुट गर्दैन, अनि त्यही भएर मेरो चाहिँ सिम्पल यो सनस्क्रिन लगाएको हो। अनि त्यसपछि त्यति मात्रै, अनि एउटा के भन्छ मोइस्चराइजर लगाएँ, त्यसपछि सनस्क्रिन लगाएँ, त्यही हो। एकदम गर्मी छ, कपाल पनि यसरी पछाडितिर बाँधेको छु। ल अब चाहिँ लाग्नुपर्ने हुन्छ मलाई मिटिङमा, त्यहीँ गएर भेटौँला है त साथीहरू। गाइज फाइनली खैरेनी आइपुग्यो। यति छिटो आइपुग्यो कि हेर्नु न, मजाले दौडाउनु भयो कि ड्राइभर साहबले। अनि हाम्रो खैरेनीको घर जाने बाटो चाहिँ यो हो साथीहरू, यताबाट गइन्छ है। म चाहिँ अलरेडी ढिलो भइसकेँ, अब म त्यहीँ गएर भिडियो गर्छु ल साथीहरू। यताबाट गइन्छ कि यसरी। यो चाहिँ खैरेनी है साथीहरू। यस्तो घाम छ कि है, छाता ल्याउन पनि बिर्सेँ हतार हतारमा। अब चाहिँ घर आइपुग्न लागिसक्यो। यही हो हाम्रो जेठानी दिदीहरूको घरमा। माइली दिदी त हुनुहुन्न, काठमाडौँ बस्नुहुन्छ अरे। साइली दिदी चाहिँ हुनुहुन्छ यहीँ। अब हेरौँ साथीहरू, कसैहरू आइसक्नु भयो कि भएन। उहाँ सबैहरू आएपछि अनि मिटिङ सुरु हुन्छ। अनि मैले चाहिँ मिटिङ खास के को मिटिङ हो भन्दाखेरि साथीहरू, अब तिज आइसक्यो नि त, अनि तिजको चाहिँ दरखाने प्रोग्राम हुन्छ कि हाम्रो चेलीबेटीहरूलाई सबै भाइखलोहरू मिलेर, अनि त्यसैको लागि चाहिँ मिटिङ बस्ने हो साथीहरू। कहिले खुवाउने अनि के के गर्ने भन्ने कुरा आज सल्लाह गर्नुपर्ने हुन्छ। त्यसैले हेर्दै गर्नु होला है। हाम्रो चेलीबेटीहरूलाई खुवाउने दिन चाहिँ कुन गते निस्किन्छ तपाईँहरूलाई म देखाउने छु, भन्ने छु है, हेर्दै गर्नु होला। ए आइपुग्यो। हो हो, यहाँ त भैँसी पालन पो गरेर रहेछ। ओ दिदी, दिदी, ओ दिदी, यो के हो? यो अचानक बेच्नु भनेर राख्नु भएको क्या हो?
होइन, कहाँ बेच्ने हो घरलाई।
अँ, भात सात खाएर।
उसले कहीँ काम गर्ने क्या हो
अझै तपाईँ आज भ्याउनुहुन्न के अरे, भोलि गर्ने भनेको र।
म भ्याउँदैन क्या भन्थेँ, म फेरि उता मिटिङ जानुपर्ने भयो।
अँ
मिटिङ जानुपर्ने भएपछि
भएछ। ओहो कति राम्रो हो त मनी प्लान्ट पनि। ओहो हो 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 हो, घरमा यसै त पैसा त आउँदैन है यसरी लगाएपछि त। ए यसरी लाएर राखेको रहेछ पो त नि हाम्रो जेठानी दिदीले। ल हेर्नु त, मामा मामा
नेपाली नदिया हो यहाँ।
मजाले चाहिँ यहाँ यसरी कोपेर बनाएछ है। यो चाहिँ कसले बनायो? तपाईँले बनाउनु भएको होइन होला। भेना आउँदा बनाइदिनु भयो कि बाबुले बनाइदियो कि? कप्प कप्प राख्ने कुरा।
मैले गराएको भने राखेर भेना पर्ने।
अँ ओहो, यो तपाईँले बनाउनु भयो हो?
अँ जान्छु कि मैले
ए हो र?
म पनि कम्प्लिट भइसक्यो।
ए बाबा, हाम्रो दिदी त कुखुरा फोड्नेदेखि लिएर खाना खानु भएन क्या? ओ यस्तो चकटी पनि बुनेको रहेछ नि बाबै। ल हेर्नुहोस् है, हाम्रो जेठानीले दिदीले बुन्नु भएको चाउचाउको खोलको चकटी आमा यस्तो राम्रो हुँदो रहेछ त। यो रिसाइकल गरेको, रियुज गरिएको क्या साथीहरू। यसलाई पोलेर फाल्नुभन्दा, वातावरण चाहिँ प्रदूषण गर्नुभन्दा यसरी चाहिँ हामीले युटिलाइज गर्न सकिँदो रहेछ है। यो नुडल्सको खोलहरू हो। ल गाइज, यति छिटो आइपुग्यो कि है, मै होला ढिलो भनेको त कति छिटो आइपुग्यो कि मै रहेछ छिटो आइपुगेको साथीहरू। पुसैहरू उताको यता के भन्छ थाङदीको पुसैहरू, पसलेको पुसैहरू आउनु भएकै छैन। कति छिटो, म त झन् ढिलो भयो भन्दै दौडिँदै आएको त साथीहरू। अब यता त यत्रो ठुल्ठुलो गाडी पनि चल्दो रहेछ। यो साइड भिमातबाट आएको होला है। यताको बाटो पनि छ साथीहरू, भिमात जाने बाटो यहाँबाट पनि छ। कहिलेकाहीँ उताको बाटो यताको बाटो बन्द भयो भने यो गाडीहरू के अरे यताको बाटोबाट हिँड्छ कि गाडीहरू। अनि यता हाम्रो माइली दिदी घरमा त चाबी लगाएको, काठमाडौँ बस्नुहुन्छ अरे। अब दिदी चाहिँ आउनुहुन्न मिटिङमा, अब हामीहरू नै हो। यस्तो राम्रो राम्रो गरेर राखेको छ। अनि अहिले चाहिँ नयाँ नौलो भनेको यो वरिपरि हाम्रो दिदीहरू घरमा चाहिँ यो रहेछ। यो चाहिँ यही जग्गा धनीहरूको होला। भैँसी पाल्नु भएको रहेछ साथीहरू, कत्रो ठुल्ठुलो भैँसी होला है। आम्मामामामा। ल अब यता चाहिँ अब दिदीले नदेखाउ भन्नुहुन्छ साथीहरू, तपाईँहरू कसले के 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 भनिदिनु भएछ है। यताबाट हेर्नु न साथीहरू, यस्तो गरेर राखेर यस्तो सजाएर, ए भगवान्, मेरो घरमा पनि हुन्न यस्तो त, यस्तो राम्रो गरेर राख्नु भएको छ। अनि तपाईँहरू कसले भनिदिनु भयो ए यस्तो गरेर राख्छ उस्तो गरेर राख्छ, अनि फेरि जेठानी पनि त्यस्तै देउरानी त्यस्तै हालिदिने भनेर साथीहरू कसले भन्नुभयो? प्लिज नभन्नु ल, त्यस्तो नभन्नु। मेरो त योभन्दा नि बर्ता लथा लिङ्गै भत्ता भुङ्गै हुन्छ घरमा त है। तर हाम्रो दिदीको त केही छैन, स्याट सिट्टै पारेर राख्नु भएको छ साथीहरू। अब 1 बजे अरे थाङदीबाट आउने 1 बजे, अनि त्यसपछि अब उताबाट चाहिँ फेरि कहिले आउने होला फेरि पसलेबाट। म यहाँ होम टुर होइन कि गार्डन टुर देखाउनु पर्यो। अब होम टुरमा चाहिँ तपाईँहरूले के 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 भनिदिनु हुँदो रहेछ साथीहरू, त्यस्तो केही पनि अप्ठ्यारो मान्नु पर्दैन ल। ए यहाँ चाहिँ मैना नानीहरूको नि कुन हो घर, उताको घर हो क्या, मान्छे पनि छैन जस्तो छ। स्याट सिट्टै पारेर राखेको रहेछ यहाँ त। यस्तो रहेको छ। डुल्दै बस्दै साथीहरू। अब खैरेनीमा चाहिँ म धेरै वर्षपछि धेरै महिनापछि आएको होला। यस्तो छ है, ए यसरी भैँसी पालेको छ। आम्मामामामामामामा। पुसाइ पनि आइसक्नुभयो, एकैछिन आइसक्नुभयो पुसाइ त। पुसाइले पनि ठ्याक्कै 11 बजेकै टाइममै भनेर आउनु भएको रहेछ। अब ल मनी इन्च चकटी छानु सा पहिला पहिला भनेको अब खोस्टो मिको मको मिलो जाउला छिनपिन चाउ चाउ।
मलाई चाहिँ नभई
ल बाबु
ओहो नाति त भित्रै
नाति बल्ल माथि खाना खाएर झरेको।
खै नाति नि?
ए छ पुसाइ पनि छक्कै पर्नुभयो यो चकटी देखेर, यस्तो चकटी देखेर। बल्ल आइपुग्यो हाम्रो यता।
हजुर।
ल आउनु।
भिडियो बनाइबसी क्या?
ओके, तपाईँहरू आएन भनेर किन ढिलो गर्नुभएको त? खै त, खै हाम्रो देउरानी कता गयो? ल साथीहरू, हामी त म भ्लग बनाउँछ। ल ल हाई गरिदिनु ल। ओ कति ढिलो गरेको हो? 2 घन्टा भयो हामी बसेको यहाँ। ल साथीहरू, हाम्रो कान्छी देउरानी आइपुग्यो, यता सासू पुसाइ। ल आऊ, कान्छी सासू आऊ बस ल। अब हाम्रो मिटिङ सुरु हुन्छ अब बल्ल। अब कति घरे जम्मा भयो? 1 घरे, 2 घरे, 3 घरे, 4 घरे, 5 घरे जम्मा भएछ। एक घर अझै आउनु छ होइन? पुसाइ आउनु भएन? आची त्यसो आउनुहुन्न त? बल्ल 5 घर जम्मा भयो, हाम्रो चाहिँ 7 घर छ है पुसाइ।
पुरा झाँक्नु बजार दिएको छ नि।
हावा पनि चलेको छैन क्या, हामी त यहाँ बस्दा बस्दा गुम्पो भएर आत्तियो।
चले अहिले।
अघि त
छैन साइन घर।
ए साइल दिदी त यसरी त्यहाँ मेजबान पकाइराख्नु भएको छ माथि खाजा।
हामी अब
हामी चाहिँ मुखमा क्वाप्पै हालेर आएको हो के अरे, डुम्मै भयो पानी खाएको खाए।
जेठानी ससुरानीहरूलाई ससुराहरूलाई यहाँ मजबानी खुवाउनु ला।
अँ मेजबान त्यहाँ मिटिङमा मिठो खाजा बनाउँछु भनेर नपकाउनु भन्दा पनि मानेन।
नपकाउने हामी खाने बित्तिकै आएको हो। खानु मनै खानु छोड्दैन क्या।
केही छैन
हो।
छिटो आइज है, छिटो आइज।
अँ
निस्केको कतिचोटि हो कि नि छिटो आइज भनेको नि।
ए
छिटो आइज है कान्छी, छिटो आइज है कान्छी, तँ
कान्छी हिँड्नै पाउन्न क्या आजकल कराइमा।
अँ अँ
भुल्छ होला, तँ आउँदैन होला भन्छ।
अनि कान्छालाई पठाए हुन्थ्यो नि त।
माने नमानेको लिएर आएको आउँछ।
अझै बुढी माउले चाहिँ छोड्नै खोज्दैन बुहारीलाई, कान्छालाई पठाउनु पर्दैन त, सल्लाह गर्नु त कान्छालाई पठाइदिनु हुन्छ नि।
अनि म नि खेतमा जाने हो भन्छ अरे।
म खेतमा जाने है भने म नि जान्छु क्या, तँसँगै जान्छु म नि भन्छ अझै।
के अरे
अस्ति भेनाले फोनै ऊ स्विच भयो, स्विच अफ भयो भनेर म्यासेज पठाउ, म्यासेज पनि हेर्दैन फेरि।
ए म हेरेकै छैन भाइ, म त गएर खोलिदिन्छु है। अँ क्या चार्ज गरेर त राखेको हो क्या, राख्दा राख्दा अफ भएको।
क्यार मोबाइलै स्विच अफ भएछ भनेछ, उता भेना फत्रा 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 भन्छ।
मेसेज पनि हेरेको छैन म त। बाबुले लिन्छ आज भन्छ, मोबाइल पनि हेर्दै हेर्दिनँ क्या।
आमाको कुरो बस्यो होला नि कि गयो खेल्न?
क्या बस्दैन फेरि, ऊ आमाको कुरा नि बस्दैन।
छोरा बाबु छ ल्याएको हो, धारपान ल्याइ यहाँ छोडेर आएको।
ल ल साथीहरू, हाम्रो मिटिङ सुरु भयो, पुसै आइसक्नुभयो।
बाबु सानो देखाउनु बाँकी पछि बस त।
उठाउने हो
27 गतेलाई राखिदिने कि आजको मिति लेखिदिने यहाँ 27लाई भनौँ न है।
हो भनेको लिएको न डेट त।
27।
हजुर, हामीले त आजै खुलाएको, हजुरहरूलाई त बोलाउनै बिर्स्यो। किन हो? हो हेलिकप्टर पठाइदिने भन्थ्यो क्या झन्
हेलिकप्टर रे, हेलिकप्टर।
लिनलाई, सायद दिदीलाई लिनलाई हेलिकप्टर पठाउनु भनेको झन् आउँदिन पो भन्नुहुन्छ त।
चिनी 2 केजी, पापड 5 पोका त्यो सानो खाले खिर उ त खाजा त खिर त्यो बनाएर के के बनाएर
ल खाजा म त खान मन लागेन। ल ल खाजा आयो, हाम्रो दिदीले बनाएको खाजा।
ल
अहो
कत्रो हो नि त्यो फेरि पनि।
भात त नि त सानो।
सल्लाह भ्याइयो गाइज, ल खाजा खानु अब।
ल के मिटिङ भ्याइयो?
ल उसै मिटिङ भ्याइयो।
मिटिङ त भ्याएन गाइस,
ल न हाम्रो जेठानी दिदीलाई
म त खान हौ, डुम्मै भए यसै भात खाएर आएको म धेरै।
किन ल ल ल ल समाल्नु न त
ए
यसो गर्नु पऱ्यो, यसलाई छुट्याउनु पऱ्यो।
हुन्छ।
हाँ बना यो खाने कि?
एउटा खाली प्लेट लिएर आऊ त।
हुन्छ त्यो भने
ल ए ल, हामी त यता खाएर, मैले त खाएर भ्याइसकेँ, यतै खाँदै हुनुहुन्छ।
ल काकाले
यता फेरि ए भेनाले फोन गरिराख्नु भएको रहेछ।
ए साइला है सम्झन दे सम्झन दे। ओ कान त सिधा कास्किँदैन सल्लाह जाँदैन खैन 27 गते कास्किँदैन खबर दिन दिन दाम लाग्यो नि तिमी फेरि जम्मा छ नहीं त्यो
खाने हो के हो न के भन्नु
दही त के हो, लोकल जस्तो छ त।
साइले काहीँ राख्ने जाजे खाने सम्झना खाने
दही त लोकल जस्तो छ, बेसरी मिठो छ।
गाउँघरको
अँ के गाउँघरको जस्तै हो नि।
मैले अरू ज्यान साइले अरू खाएर
उहाँको मदिराको कान्छो सालाको त्यो दानबहादुरको 9 महिनामा
हजुर भाँडा
बडे मन खक्यो।
के अरे 55 55 50 49 50 होला हाम्रो 49 धान
खतरा रहेछ। ल ल आमामामामामा कत्रो हो त नि। ल हेर्नु साथीहरू, हाम्रो साइल दिदीको बङ्गुर त कत्रो हो। राम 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 राम, अत्तेरिका बेस ठुलो रहेछ। ओह यहाँ ड्रागन फ्रुट पनि फलेको रहेछ।
अब गए मैले कुरा गरेर
बेसीमा थुप्रै जग्गा भएको मान्छेले यहाँ गएर हेर्नुभएको।
भएको मान्छे कहिले करेन्ट भएको मान्छे तरकारी लिन आउँछ।
यस्तो हो कि यस्तो यस्तो सानो जग्गा हुनेले ए जग्गै छ भनेर त जग्गै पर्छ कि नि, नहुनेले पो यहाँ रोड्नु
ढुङ्गा
ओ राम राम, होइन करेला त भसक्कै रहेछ त।
पर्छ, तरकारी रोप्नु पऱ्यो, के गर्नु पऱ्यो, रोप्नु पऱ्यो।
यसपालि
एक बाल्टी
ओ हो उताको
चिचिन्दा खाइ नसक्ने कतिजनाले बाँडे यताउता
उता दिदीले खाने छ
दिदीले टिप भन्यो होला नि
आउँदैन अब
भने छैन। नभए नि हुन्न के के हुन्छ र कोहीहरू जान्छ त उनीहरू कहिले आउँछ आउँछ।
आफै। या
दिदीले टिपेर खा भन्थ्यो अस्ति नै।
एउटा बुट्टा ल्याएर लगाएको, त्यहाँ दुई तिनवटा त्यो पुरानो उ थियो, बिउ थियो, त्यो कतै कतै लगाइदिएछ।
ल सल्लाह भ्यायो साथीहरू, अब हामी
कसैले नछुटाऊ है।
ल निम्तो भन्न पसलमा।
त्यो ड्रेस लाने बारेमा त
बारेमा भन्नु न, बानी बारेमा। ल बस्नु ल।
म त्यही तलतिरबाट जाने, माथितिर जाने, तलतिर।
ल ल बस्नु है, ल फुपू, ल ल जाऊ कान्छी ल।
बेला माथि जम्माको धर्मलाई लागि।
अन्त नि ल साथीहरू, आजको मिटिङमा चाहिँ हामीले 27 गतेलाई भनेका छौँ। भदौको 27 गते हाम्रो पुलामी खलकको सबै चेलीबेटीलाई यो भिडियो हेर्नुभएको छ भने हाम्रो चेलीबेटीहरू सबैलाई निम्तो छ है, आउनु होला। तपाईँहरूलाई फोन पनि आउँछ, पर्सनली फोन पनि आउँछ है, तर आएन भने दुःख मन नमान्नु होला। यही भिडियो मार्फत मैले भनिदिएँ ल, सबैलाई भिडियो हेर्नुभएको छ भने आउनु है। तिज कार्यक्रमको यो दर खाने कार्यक्रममा सबैलाई पुलामी खलकको चेलीबेटीहरूलाई निम्तो छ। माल त पुसै।
ल गाइज, हामीले बस कुर्दा कुर्दै एउटा एसीवाला बस पनि पायो साथीहरू। एकदमै मजाले शीतल एसी खाँदै हामी जाँदैछौँ। अनि पुसै र म, तर पुसै चाहिँ थर्पोमा झर्नुभयो। अनि त्यसपछि थर्पोबाट चाहिँ म एक्लै जाँदैछु साथीहरू। पुसैको चाहिँ काम छ भनेर झर्नुभयो। सो गाइज, आजको भ्लग यति नै रहेको थियो। फेरि कुनै पनि अरू नयाँ भ्लग अथवा भिडियो या फिर मुकबाङ भिडियोमा भेट हुने नै छौँ। तबसम्मको लागि बाई बाई एभ्रिवान।